दर्शकवृन्द, आज पनि फेरि नयाँ भ्लग तथा जानकारी सहित यहाँहरूको सामु उपस्थित भइसकेको छु र आज चाहिँ मैले यो नयाँ आएको मौरीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सो ढिला नगरी भिडियोको स्टार्ट भइसकेको छ र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ हिजो आएको मौरी हो र यसमा मौरी के कति मात्रामा छ र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र आज चाहिँ मेरो भिडियो यहाँदेखि खिच्ने तयारी गरिरहेको छु। र यो अनुहारको सेफ्टीको लागि चाहिँ यो टोपी पनि ल्याएको छु र यो चाहिँ आधार चाका, नयाँ आएको मौरीलाई चाहिँ यसरी आधार चाका दियो भने चाहिँ चाँडै चाका बनाउँछ। र अब चाहिँ म ढिला नगरी काम अगाडि बढाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यसको ढक्कन खोलिसकेको छु र यहाँ मौरी यसरी बसेको छ यो भित्रपट्टि। र अब चाहिँ ढिला नगरी यसको इनर बोर्डमा कतापट्टि मौरी बसेको छ त्यो चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मौरी यो इनर बोर्डमै बसेको रहेछ र यसमा फ्रेम रहेनछ, उतापट्टि मात्रै छ फ्रेम। र मौरी एकदम धेरै रहेछ, त्यस हुनाले अब चाहिँ ढिला नगरी यसलाई फ्रेममा सेट गर्नुपर्ने हुन्छ। र त्यो घारमा चाका नबनाएको कारणले मैले अर्को एउटा पुरानो चाका दिनुपर्ने हुन्छ, त्यस हुनाले मैले अर्को घार भएको ठाउँमा आइपुगेको छु। र यहाँ देखिराख्नु भएको छ, यसमा मौरी अलि धेरै छ, त्यस हुनाले मैले एउटा चाका यो चाहिँ घारको निकाल्ने छु। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ घारमा मौरी एकदम धेरै छ, त्यस हुनाले मैले एउटा चाका यसैबाट निकाल्ने छु। र यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ 8 फ्रेम छ टोटल्ली र बिचको एउटा फ्रेम मैले निकाल्ने छु। र मैले यो फ्रेम एउटा निकालिसकेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले एउटा फ्रेम बच्चा भएको चाका यहाँ ल्याइसकेको छु। र अब ढिला नगरी है निकाल्न लागिरहेको छु। र दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ, यसमा एउटा भर्खर सानो चाका बनाउँदै गरेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र मौरी खासै धेरै त रहेनछ। र यहाँ देखिराख्नु भएको छ, यतापट्टि मौरी निकै रहेछ। र यो चाका अलि नयाँ भएको कारणले भाँचिसकेको छ र यहाँ देखिराख्नु भएको छ। र मैले सुरुमा चाहिँ यो पुरानो चाका यसरी राखिदिनेछु। र मौरी एकदमै रिसा रहेछ र यहाँ एकपटक टोकिसकेको छ। र अब चाहिँ मैले यो एउटा आधार चाका र यसमा अलिअलि रस पनि जम्मा गरिसकेको रहेछ।
र यो चाकालाई पनि यता फ्रेममा बाँध्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यसको यो माथिको इनर कभर बोर्ड लगाइसकेको छु र अहिले केही बेरपछि मैले फेरि हेर्न आउनेछु यहाँ के कसो हुन्छ। र यहाँ देखिराख्नु भएको छ मौरी यसरी बसेको छ र यसमा मौरी चाकामा सेट भइसकेको छ र यति भइसकेपछि भाग्ने सम्भावना हुन्न र यहाँ देख्दै हुनुहुन्छ। र दर्शकवृन्द, आजको भिडियो यही समापन भइसकेको छ र तपाईले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र केही जिज्ञासा छन् भने चाहिँ कमेन्ट मार्फत जिज्ञासा राख्नुहोला। धन्यवाद।